2075 साल पुस महिना 5 गतेबाट बन्न सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ smart GK. Welcome to smart GK. Smart जीकेमा तपाईहरूलाई स्वागत छ। यही पौष 7 गते तेस्रो एनआरबी मोक इक्जाम हुँदैछ। जस्तो प्रश्नहरू फाइनल इक्जाममा सोधिन सक्नेछन् त्यही प्रश्नहरूको आधारमा हरेक शनिबार परीक्षा गराउँछौँ। यस शनिबार भने 1 बजे नै गराइरहेका छौँ। फिडब्याक क्लास दिँदा ढिलो भएको कारणले सबैजनाको आग्रहमा केही समय माथि तानेका छौँ, 1 घन्टा, किनभने फिडब्याक धेरै बेरसम्म हुन गरेको हुन्छ, तपाई हुन भएको हुन्छ, त्यही भएर चाहिँ अलिक चाँडै गरेका छौँ। यदि तपाईँ कतै अरू ठाउँमा पनि पढ्नु भएको छ भने पनि तपाईँ आएर इक्जाम दिन सक्नुहुनेछ। मात्र 100 रुपियाँमा तपाईँले इक्जाम दिएर 2 घन्टाभन्दा बढी फिडब्याक क्लासेस लिन सक्नुहुनेछ। करेन्ट अफेयरको कुरा गर्दा रेशम खेतीका लागि प्रसिद्ध रेशम विकास केन्द्र कहाँ स्थित छ? रेशम विकास केन्द्र भने कोइका, कोरियाली संस्था हो यो एउटा, कोइका भनेको। त्यस्तै जाइका चाहिँ जापानी संस्था हो। ऊ दुईटा संस्थाको सहयोगमा 2046-47 सालमा सञ्चालन भएको थियो रेशम खेतीको लागि रेशम विकास केन्द्र। र रेशम विकास केन्द्र बनेपामा स्थित रहेको छ। रेशम विकास केन्द्र बनेपामा, जुन 2072 को भूकम्पपछि चाहिँ यसको चाहिँ पुनर्निर्माण भएको छैन र यो खण्डरमा परिणत हुँदै गइरहेको अवस्था भएको कारणले समाचारमा यसले स्थान पाएको थियो र मैले करेन्ट अफेयर बनाएँ। अबेल प्राइज कुन क्षेत्रसँग सम्बन्धित छ? अबेल प्राइज भने गणितसँग सम्बन्धित छ र नर्वेमा यो प्रदान गरिन्छ। गणित विषयमा चाहिँ अबेल प्राइज प्रदान गरिन्छ। 3 नम्बरको प्रश्नले भन्दैछ, हालै विस्फोटन भएको सोपुतान, हालै विस्फोटन भएको सोपुतान ज्वालामुखी कुन देशमा पर्दछ? ज्वालामुखी जसको नाउँ सोपुतान हो, विस्फोटन भएको थियो, उक्त चाहिँ सोपुतान भने इन्डोनेसियामा पर्दछ। इन्डोनेसियाको बारेमा केही जानकारी लिनुभयो भने राजधानी चाहिँ जाकार्ता रहेको छ। इन्डोनेसियाको राजधानी जकार्ता। यहाँको रुफैया भन्छ, हामी रुपैयाँ भन्छौँ, यहाँ चाहिँ मुद्रालाई चाहिँ रुफैया भनिन्छ र यो चाहिँ धेरै आइल्यान्डहरूबाट बनेको एउटा सहर हो, त्यही भएर यसलाई चाहिँ आइल्यान्डहरूको सहर पनि भनिन्छ। यस वर्ष अन्तर्राष्ट्रिय प्रवासी दिवस कहिले मनाइयो? अन्तर्राष्ट्रिय प्रवासी दिवस भने 18 डिसेम्बरका दिन मनाइएको छ। डिसेम्बर महिनामा मनाइने केही दिनहरूको बारेमा हेर्नुभयो भने हरेक वर्ष डिसेम्बर 1 का दिन HIV AIDS दिवस मनाइन्छ, डिसेम्बर 2 का दिन कम्प्युटर साक्षरता दिवस मनाइन्छ, डिसेम्बर 3 का दिन अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइन्छ, डिसेम्बर 7 का दिन आइकाओ अर्थात् अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस मनाइन्छ। नागरिक उड्डयन दिवसको बारेमा हेर्नुभयो भने 1944 अप्रिलमा नभएर 1944 डिसेम्बर 7 मा भएको हस्ताक्षरबाट त्यसको दिन मनाउन सुरु गरिएको हो। 1994बाट चाहिँ मनाउन सुरु गरिएको भने यसको स्थापना, आइकाओको स्थापना भने 1947 मा भएको थियो अप्रिल 4 मा। संयुक्त राष्ट्र जलवायु सम्मेलन 2018 मा हालै कहाँ आयोजना गरिएको थियो? हालै पोल्यान्डमा आयोजना गरिएको छ संयुक्त राष्ट्र जलवायु सम्मेलन 2018 मा पोल्यान्डमा। स्मार्ट क्यारियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणको पनि क्लास सञ्चालन भइरहेको छ। बिहान 6:30 बजे आउन नभुल्नुहोला। त्यस्तै हामी अभाइलेबल छौँ स्मार्ट जीके 4 युबाट ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा भने मनोहर झा 4बाट म उपलब्ध छु फेसबुक पेजमा। छैटौँ नम्बरको प्रश्न हेर्दा मोम्बासा बन्दरगाह कुन देशमा स्थित रहेको छ भन्दैछ प्रश्नले। मोम्बासा बन्दरगाह एउटा ठुलो बन्दरगाह हो र यो केन्यामा रहेको छ। मोम्बासा बन्दरगाह केन्यामा स्थित रहेको एउटा ठुलो बन्दरगाह हो। केन्याको राजधानी भन्नुहुन्छ भने केन्याको राजधानी नैरोबी रहेको छ, नैरोबी रहेको छ र यो मोम्बासा चाहिँ केन्याको ठुलो बन्दरगाह हो।
अब केही अन्तर्राष्ट्रिय सीमारेखाको बारेमा चर्चा गरौँ। 17 प्यारलेल भनेको उत्तर र दक्षिण भियतनाम बीचको चाहिँ लाइनलाई 17 प्यारलेल भनिन्छ। त्यस्तै 24 प्यारलेल भने पाकिस्तानद्वारा माग गरिएको भारतद्वारा अस्वीकृत सीमारेखालाई भनिन्छ 24 parallel line. 38 parallel line उत्तर र दक्षिण कोरियालाई भनिन्छ। उत्तर र दक्षिण कोरियालाई 38 parallel line. 49 parallel line भने क्यानाडा र अमेरिकालाई भनिन्छ भने मेकमोहन लाइन भने चीन र भारत बीचकोलाई भनिन्छ मेकमोहन लाइन। त्यस्तै मेन रेहम लाइन भनेको रुस र फिनल्यान्डलाई भनिन्छ भने मिजिनट भने जर्मनी र बेल्जियम र स्विजरल्यान्ड बीचको लाइनलाई भनिन्छ। छुट्याउने यो सीमारेखालाई छुट्याउने लाइनलाई भनिएको हो। त्यस्तै ड्युरेन्ड लाइन भनेको भारत र पाकिस्तान अफगानिस्तान बीचको ड्युरेन्ड भनिन्छ भने भारत र पाकिस्तान बीचको चाहिँ रेड क्लिफ लाइन भनिन्छ। रेड क्लिफ भन्ने मान्छेले त्यहाँ लाइन तानिएको भएको कारणले त्यसलाई रेड क्लिफ भनिएको हो। त्यस्तै ड्युरेन्ड लाइन भनेको भारत र अफगानिस्तान बीच। त्यस्तै हिन्डेनबर्ग भने जर्मनी र पोल्यान्ड बीचकोलाई भनिन्छ हिन्डेनबर्ग लाइन। त्यस्तै अर्डरनिसी लाइन भनेको पोल्यान्ड र पूर्वी जर्मनी बीचमा भने मृत्यु रेखा अमेरिका र लिबिया बीचलाई भनिन्छ भने युरेसिया भनेको युरोप र एसिया बीचको लाइनलाई युरेसिया भनिन्छ। नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीय मक इक्जाम हुँदैछ। मात्र 100 रुपियाँमा फिडब्याक सहित क्लासेस गर्न सक्नुहुनेछ। 2075 पुस 7 गते शनिबार दिनको 1 बजे स्मार्ट क्यारियर एकाडेमी, बुद्धनगर, काठमाडौँ, बरमल पुलबाट तपाईँले बुटवल पावर कम्पनी नजिकै भेट्न सक्नुहुनेछ। निम्न दिएको नम्बरमा सम्पर्क गरी आफ्नो नाउँ आजै टिपाउनुहोला र हरेक दिन एउटा टार्गेट सेट गर्नुहोस् र त्यो टार्गेट पुरा गर्नका लागि आफ्नो दिनभरिको समय खर्च गर्नुहोस्। तपाईँले आफ्नो गोल एचिभ गर्नुहुनेछ, फ्युचर सेक्योर गर्नु नै हुनेछ। हस् त, यस्तै भिडियो लिएर उपस्थित भइरहेको हुन्छु। तपाईँ आउनुहुन्छ, सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गरिदिनुहुन्छ। धेरै धेरै धन्यवाद।